आज हाम्रो घुम्सावासी धर्मावलम्बी, किराँत धर्मावलम्बी, विशेष गरेर बुद्ध धर्मावलम्बी, किराँत धर्मावलम्बीकै हाम्रो जमात छ यहाँ। र म सेल्छे फक्ताङको काखमा विश्व शान्ति मानव एकताको निमित्त र हामी सबै मानवहरू एकता हौँ, शान्तिको बाटोमा हिँडौँ भन्ने नारा लिएर हामी आज 7 दिन जस्तो हामी सेवा लगायौँ। त्यो सेवा हामी सबैको लागि हो र यहाँका लामा गुरुहरूको लागि पनि हो र यहाँको गुम्बाहरूको लागि पनि हो र घुम्सावासीका जनताहरूको लागि पनि हो। र हामी सेवा लगाएर आज फर्किने क्रममा हामीले सधैँ महागुरु फल्गुनन्दको पालामा यहाँनिर घुम्साका हाम्रा मित्रहरूलाई सधैँ हराउने गर्थ्यो र यहाँनिर गौशाला राख्नु भएको थियो। त्यसले गर्दा त्यो हैसियत, त्यो नाताले गर्दा र हामीले त्यसलाई नबिर्सी त्यही बाटोले लिएर हामीले कुम्भकर्णमा, फक्ताङलुङ कुम्भकर्णमा सेवा लगाइसकेपछि यहाँ जलपान खुवाउने, यहाँ नाचगान गराउने विधि बसिआएको हुनाले र त्यो मुताबिक हामीले आज यहाँ जलपानको व्यवस्था गरेका छौँ तपाईँहरूलाई। र मैले यथाशक्त सहयोग गरेका छु र एक दुईजना मित्रहरूबाट चाहिँ कुरा अघि भएको छ, कोही यो राज्य सरकार, स्थानीय सरकार, राज्य सरकारमा यो कुरा पुर्याउनुपर्छ। यो कुम्भकर्णमा, कुम्भकर्ण भनेको सेलछेलुङ फक्ताङलुङ भनेको चाहिँ हाम्रो सबैको सेवा गर्ने थलो भएको हुनाले त्यहाँ चाहिँ मान्छे नचढोस् भन्ने एउटा भावनाहरू उहाँहरूले टक्राउनु भएको छ। ती कुराहरू म राज्य सरकारसँग पनि कुरो राख्ने छु र म त्यसबिचमा तपाईँहरूसँग सरसल्लाह गर्नु यस थलोमा आउनेछु र हामी सबै सल्लाह गरेर तपाईँहरूको सहयोग अपूर्णै रहेको छ। यसबाजी तपाईँहरूले काठ दाउरा यहाँबाट तपाईँले हामीलाई दिनुभयो, हामीले खुसी लागेको छ। र यसमा तपाईँले अब चौरीबाट याकबाट काठ दाउराहरू पकाएर दिनुभएको छ, माथि पठाइदिनु भएको छ। तपाईँहरूको सहयोग अमूल्य छ। यो मैले सम्झेको छु र हृदयङ्गम गरेको छु। र घुम्सावासी मित्रहरूलाई हाम्रो धर्म कर्म भनेको बुद्धले पनि शान्तिको सन्देश नै छराउनु भएको थियो र महागुरु फल्गुनन्दले पनि शान्तिको सन्देश नै छराउनु भएको छ। र बुद्ध पनि किराँतहरूकै सन्तान हो। त्यो इतिहास हेरेर आउँदाखेरि हामी किराँत पुत्रकै सन्तान हो र बुद्धको दर्शनमा पनि त्यो पाइन्छ। र बुद्धले पनि विश्व शान्ति होस् भनेर नै उहाँले धर्म प्रचार गर्नुभयो। माङ, हामीले हाम्रो भाषामा माङ भन्छ, त्यो भगवान् नि खोज्नु जाँदाखेरि उसले बुद्धत्व प्राप्त गर्यो। बुद्ध भनेको बुद्धि विवेक प्राप्त गरेपछि बुद्ध भएको हो। र त्यो कुरा पनि तपाईँ हामीले जान्नुपर्छ र बुद्धले के दियो त संसारको लागि भन्ने कुरा जान्नुपर्छ र महागुरु फल्गुनन्दले संसारको लागि हाम्रो लागि के दियो त भन्ने कुराहरू बुझ्नुपर्छ। त्यही दिइराखेका छ र यही कुरालाई हामीले अनुसरण गरेर हिमालीवासी जति हामी छौँ, बसेका छौँ, हिमाली एरियामा बसेका छौँ, ईश्वरप्रति माङप्रति हामी सद्भाव राख्नुपर्छ। माङले ईश्वरले हामीले सम्झिन्छ र ईश्वरले नजर लाग्यो भने हाम्रो दया हुन्छ। र म एउटा कुरा भन्छु, यहाँनिर हाम्रो आदिवासी भोटिया भनेर भन्छौँ, भोटिया भोट भनेको त देशको नाम हो, यहाँ बस्नु भएको छ। अब इतिहास हेर्दाखेरि हाम्रो दाजु यहाँ बस्नु भएको छ तपाईँहरू, हामी कान्छाभाइ हौँ, हामी तल बसेका छौँ। र महागुरुले के भनेको छ भने, महागुरुलाई हामीले के सुनाइराखेका छ भने यो कुरा अलिकति संक्षिप्त रूपमा तपाईँलाई भन्छु। महाचिन छोटा चिन बडा चिन भनेर भन्छ। महाचिन भनेको माओहरू माथिल्लोलाई माओ चिन भन्यो, बडा चिन भनेको तिब्बतलाई भन्यो, अनि छोटा चिन त हामी परेछौँ। हाम्रो नाक पनि नेप्टु नेप्टु, बेहोरा पनि नेप्टु होइन, सबै त नेप्टु नेप्टु, सबै नेप्टेहरू चाहिँ बडा चिनमा परेको छ। त्यस कारणले हाम्रो धर्मकर्म पनि त्यसैमा जन्म लिएको छ। अब बुद्ध लुम्बिनीमा जन्मियो, हाम्रै सन्तान हो, हामीसँगै आएको छ। तर हामी स्थानीयले चिनेका छैन बुद्ध के हो भन्ने कुरो। नेपाल सरकारले पनि भर्खर मात्रै चिन्नु थालेको छ। बुद्धले त्यति बेलै भन्यो मुलुकमा संसारमा शान्ति हुनुपर्छ भनेर। महागुरुले पनि त्यति बेलै भन्यो संसारमा शान्ति चाहिन्छ, हत्या हिंसा हुनु हुँदैन भनेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी यो धर्ममा आबद्ध छौँ, यो धर्म मानिराखेका छौँ। यहाँ लामा गुरुहरू छन्, किराँत गुरुहरू छन्, विभिन्न छौँ, विभिन्न मान्छे हामी धुपदीप गरिराखेका छौँ। अब यो एरिया भनेको वैज्ञानिक दृष्टिकोण, भौतिक दृष्टिकोणले हेर्दाखेरि जोखिमपूर्ण ठाउँ हो। यो चाहिँ भूकम्पको पनि नजिक थलो क्या, माथिल्लोपट्टि चिन त्यहीँ पर्यो, यता नेपाल पर्यो, अनि अग्ला अग्ला डाँडा खोलाहरू यहीँ परे, अग्लै हिम श्रृङ्खलाहरू यहीँ परेका छन्। अनि त्यस्तो भएको ठाउँमा भूकम्प पनि आउँछ। त्यसले गर्दाखेरि त्यो सबै सेवा गरेर बस्ने, त्यो सबै शान्तिमा सरेर बस्ने लामा पनि हो, किराँत पनि हो। र हामी मान्छे बाँच्नुपर्छ, मान्छे भएर मान्छे बनिनुपर्छ। यो कुरा तपाईँ हामीले जान्नुपर्ने कुरा हो। र म अपल्झट्ट यो थलोमा आएँ। यहाँ त खास नियमले त एक रात चाहिँ बास बस्नै पर्ने हो, तर म पनि हतारले गर्दाखेरि म फर्किराखेको छु। तर पनि तपाईँहरूसँग सल्लाह गर्नु, सुझाव लिनु, यहाँ के रहेछ भने अध्ययन गर्नु फेरि आउँछु यो थलोमा। र अब म 27 सालमा, 28 29 सालमा आएको हो यो थलो। सानो हुँदाखेरि तपाईँहरूको घर घर सबै माङमा आङमा भन्छ, आशीर्वाद माग्नु तपाईँहरूले मलाई भन्नु भएको थियो, त्यो बिर्सेको छुइनँ। म यसबाजे पनि अब फेरि आएमा तपाईँहरूको घर घर सबै डोलिदिन्छु, तपाईँहरूले सबै घर घर डोली आशीर्वाद दिइरहन्छु। घुम्सावासीलाई अब जहिले सुकै पनि राम्रो फुलबारी जस्तो बनोस् र यहाँका मान्छेहरू बुद्धिजीवी बनोस्, यहाँका मान्छे देश विदेशका बुद्धिजीवी बनेर हाम्रो सम्पत्ति आर्जन होस् र पैसा सम्पत्ति धन सम्पत्तिको पूर्णता रहोस् र बुद्धको शक्तिले तपाईँहरूले यो थलोमा बसेर हामी त तल बसिगयौँ, तपाईँहरू यहाँ बस्नुभएको छ, मजाले थामिरहनु भएको छ। त्यो एउटा बुद्धको लक्षण हो, त्यो महागुरुको लक्षण हो। त्यो कुरा तपाईँले जानेर तपाईँहरूले सेवा गर्नु, भक्ति गर्नु सबैभन्दा राम्रो कुरा र उचित कुरा हो। यही कुरा निम्लोसँग निवेदन तपाईँहरूलाई गर्न म चाहन्छु। यो घुम्सावासीका हाम्रो जन जनार्दनहरूलाई, हाम्रो समुदायलाई, हाम्रो आफ्नो पकेट, आफ्नो भित्रका हाम्रो इष्टमित्र हृदयभित्र हामीले लिएका छौँ। तर घुम्सावासीसँग हामीलाई गुनासो छैन र हामीलाई सहयोग गरिरहनु भएको छ तपाईँहरूले। हामीले यहाँ कुम्भकर्ण सेवा गर्दाखेरि, सेन्चुरोङ कुम्भकर्णमा सेवा गर्दाखेरि तपाईँहरूले सहयोग गरिरहनु भएको छ। तपाईँहरू काठ दाउरा सबै है यो सहयोग भन्दाखेरि तपाईँहरूले सहयोग गरिरहनु भएको छ। र हामीले पनि सकेसम्म घुम्सावासीको जनताको उन्नति र प्रगतिको निम्ति चाहिँ सहयोग गरौँला भन्ने भावना छ। र हाम्रो मित्रहरूले अघि भन्नुभएको छ, यहाँ स्कुल छ, यो स्कुल अब ठुलो उसमा लानुपर्छ, स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीलाई स्थायी गराएर त्यसलाई अलिक पावर बनाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ अब हाम्रो सुभाष नेमाङजी सेन्टरमा पुग्नु भएको छ। हामी भेट्छौँ र हामी यो कुरा मिलाउँछौँ। र कुम्भकर्ण चाहिँ जस मान्छे नचढोस् भन्ने धारणा मेरो पनि हो, किन हामीले पूजा गर्ने ठाउँ त्यसलाई देवता मानेका छौँ, हामी सबैले मानेका छौँ। यहाँनिर लिम्बूहरूले पनि तुङदुङ्गीमा भन्छ क्या, तुङदुङ्गीमा गएर दरमा बनाउनुपर्छ। यहाँ लामा गुरुहरूले पनि पूजा गर्ने दरमा बनाएर गर्नुपर्छ। हाम्रो त्यस्तो हो, हाम्रो हेमखेम भनौँ, हाम्रो सनातन भन्छ, त्यो हेमखेम हाम्रो भित्र छँदैछ। त्यसलाई हामीले राम्रो किसिमले संरक्षण गर्ने। यहाँ नानीहरूले अघि हाम्रो संस्कृति प्रोग्राम देखाउनु भयो, मलाई खुसी लाग्यो। हाम्रो स्थानीय, हाम्रो लोकल यहाँको प्राचीन कालदेखि आएको हाम्रो संस्कृतिहरू हेर्न पाएँ, मलाई खुसी लागेको छ। नानीहरूलाई मेरो आशीर्वाद छ र पढाइ शिक्षामा उन्नति र प्रगति होस्, उनीहरूले धेरै पढ्न सकोस्, इन्जिनियर, डक्टर, पाइलट बन्न सकोस्, हाम्रो यो कामना हो। र यही कुरा म भन्न चाहन्छु। र वासी जनताहरूलाई हामीले विश्व शान्ति, मानव एकता र अर्को कुरा राज्य सरकारले मलाई सुरक्षा दिएको छ। सुरक्षापट्टि पनि राम्रो होस् र अहिले नभएर घुम्साका एउटा ट्रुप्स एउटा सुरक्षा बसेको छ, यसले पनि राम्रो सुरक्षा दिनुभएको छ। यसबाट मलाई साह्रै खुसी लागेको छ। र हामी समान हौँ, हामी एकै हौँ, हामी एउटै हौँ र हामी इतिहास हेर्दा झन् एउटै हौँ र हाम्रो बेहोरा बानी पनि एउटै छ है हाम्रो। त्यस कारणले हाम्रो बेहोरा बानी पनि एउटै छ, हाम्रो सारन तारन एउटै छ। त्यसले गर्दाखेरि हामी एक भएर जाउँ र हामी धर्मको कुरालाई शान्तिको बाटोमा लिएर जाउँ। यही कुरा नै म तपाईँहरूलाई शुभकामना दिन म चाहन्छु। अब फेरि आएको बेलामा त म घुम्सै बस्छु। म घुम्सा बसेर तपाईँहरूसँग दुःख सुखको कुराहरू म सबै बुझ्छु र तपाईँहरूसँग दुःख सुखको कुरा गर्छु म। र यही कुरा नै तपाईँहरूलाई भन्दै अब म समय लामो लिन्न, म आज घर पुग्नुपर्ने हुनाले आज मौसम गडबड छ, के के भन्छन् होइन, र म त्यति यही मेरो आशीर्वाद दिँदै तपाईँ हामीमा एकता रहोस्, तपाईँ हामीमा शान्ति रहोस्, तपाईँहरू जीवन होस्, आनन्द रहोस् र हामी दुःख बिमार नहोस् र हामी जति शक्ति माग्यो शक्ति प्राप्त होस् र हामीले सिद्धि शक्ति होस्। यही कुरा म कामना गर्दै र तपाईँहरूसँग म बिदा दिनु चाहन्छु। र यही कुरा हो। र हामीले अब आउँदा बस्दाखेरि अझ राम्रो वार्ता गर्ने। अब यहाँनिर महागुरुले एउटा मुजुल्का बनाइदिएको छ यहाँनिर, त्यो कागज मैले हेर्नुपर्ने छ। त्यसको निम्ति पनि आएर म यहाँ बस्ने विचार छ। त्यति बेला यहाँका बुद्धिजीवी र गण्यमान्यहरूसँग पनि सरसल्लाह गर्ने मेरो इच्छा छ र यहाँको सङ्घ संस्थाहरूसँग बसेर कुराकानी गर्ने मेरो इच्छा छ। र हामीले विकास चाहिएको छ। विकासमा अब अहिले गाउँ सरकार, राज्य सरकार, राज्य सरकारले नसकेका चाहिँ केन्द्रीय सरकारमा हामीले माग राख्नुपर्छ र केही घुम्सामा विकास गर्नुपर्छ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु र यही कुरा म तपाईँहरूको दुःखको कुरा म लिएर म राख्नेछु। यही नै हो। र तपाईँहरूसँग सबै मसँग बिदा माग्दै।